यो एकदमै सजिलो प्रश्न हो। आम्दानी दियो, खर्च प्रतिशत दियो, बचत रकम सोद्धाखेरि खर्चको रकम निकाल अनि आम्दानीबाट खर्च रकम घटाइदिएपछि बचत रकम आयो। अर्को प्रश्न के छ भने अर्को पास र फेल भन्ने हुन्छ कि अर्को चाहिँ कस्तो टाइपको भने एउटा कक्षामा 70 जना मध्ये, एउटा कक्षामा 70 जना मध्ये 25% पास भए भने कतिजना फेल भए भने कति जना फेल भए। हेर है त, यहाँ के छ भने एउटा कक्षामा 70 जना मध्ये 70 जना छन्, त्यसमा 25% पास भए, 70को 25% कति हो भनेको प्रश्न हो कि होइन? हो, त्यो निकाल, कतिजना पास भए त्यहाँ आउँछ, अनि कतिजना फेल भए त्यो बाँकी निकाल्न सकिन्छ। यसलाई मैले सर्टकटमा गरिदिन्छु। यहाँ दुई भाग गराएँ, यहाँ दुईटा तरिका छन् यसको लागि गराउने, म यो दुईटै तरिकाबाट गरिदिन्छु तिमीहरूलाई। पहिलो तरिका सर्टकटमा है, पास कति हो सर्टकटमा लेखेँ मैले, पास चाहिँ सरी टोटल स्टुडेन्ट TOTL total student 70 जना हो होइन, 25% पास, पास कति 25%, पास सङ्ख्या कति हो त 70को 25% हो कि होइन? 70 इन्टु 25 को तल 100, 25 एकम 25, 25 चौको 100, एका मुनि 4 हुन्छ, 70लाई 4ले भाग गर, 70 भागा 4 गर्दाखेरि 4 एकम 4, 3 रह्यो 30, 4 7 चौको 28, 2 रह्यो 20, 4 पञ्चे 20, यति पोइन्टमा आयो, यति जना है। अब यहाँ पोइन्टमा आयो मान्छे, यहाँ चाहिँ अब सर नम्बर दिएको हुनाले पोइन्टमा आयो हिसाब गर्दा, तर मान्छे 17.5 जना भन्ने त हुँदैन नि त, 17.5 जना चाहिँ के भन्छन् पास, अनि कति फेल भए भन्दाखेरि चाहिँ 70 जना थिए, 17.5 जना पास भएपछि 70मा यति घटाइदेऊ, जति हो उति पास। यता जाम, अर्को तरिका के छ भन्दा जम्मा कति हो 70 जना, पास कति हो 25%, पास 25% ढोका, त्यसपछि फेल कति हो, फेल कति हो जम्मा भनेको 100% हो, 100%बाट 25% चाहिँ के भयो त घटाइदिउँ न त, पास भएको सङ्ख्या घटाइदिएपछि 75% त फेल भयो रहेछ के, हो कि होइन? यसरी नै गर्न सकिन्छ। यो एउटा तरिका हो, यहाँ गएर घटाउने, यहाँ घटाउने मैले लेखिदिएँ होइन। यो चाहिँ जम्मा 70 जना, पास चाहिँ 25%, फेल 75% फेल भए। अब फेल सङ्ख्या भनेको फेल सङ्ख्या बराबर 70 जनाको 75%, 70 इन्टु 75को मुनि 100 हो। यसरी सिधै एन्सर पनि आउँछ है त। कुन तरिकाले गर्न तिमीहरूलाई सजिलो हुन्छ त्यो तरिकाले गर्ने। अब यो काट्न अलिकति गाह्रो हुन्छ, 7 इन्टु 75 का मुनि 10 भयो। अब यहाँ चाहिँ यो 5ले काटेर तल र माथि यहाँ तल तिमीहरूले पनि जानेछौ होइन त। राम्रो कुन हुन्छ भनेछौ, राम्रो चाहिँ जुन तरिकाले गर्दा पनि हुन्छ एकदमै, त्यसमा टेन्सन गर्नु परेन। तर लेख्दाखेरि यहाँबाट सुरु गर्नु भएन क्या। ए हाँ, जम्मा विद्यार्थी सङ्ख्या बराबर 70 जना, पास भएको विद्यार्थी प्रतिशत बराबर 25%, फेल भएको विद्यार्थी प्रतिशत बराबर भनेर यसरी लेख्यो भने सर म यस्तो क्वेसन फेरि सिकाउँछु नि त, यो त फर्स्ट क्वेसन हो यस्तो टाइपको। ल अर्को फुल लेख्ने तरिका सहित सिकाएँ है त। ल बुझ्नेले बुझिहाल्यो, एकदम ठिक छ। अर्को प्रश्न, र मान्छे कहिले नि पोइन्टमा आउँदैन है, यहाँ सरसर्ती नम्बर दिँदा चाहिँ हिसाबमा पोइन्टमा पनि आउन सक्छ। के चाहिँ प्रश्न दिन्छु भने म तिमीहरूलाई एउटा कक्षामा भएका 90 जना विद्यार्थी मध्ये ल 90 जना विद्यार्थी मध्ये अब सधैँ 0 0 काट्न मिल्ने चाहिँ दिनु भएन होइन, 35% पास र बाँकी फेल भयो भने कतिजना फेल भएछन्, कतिजना फेल भएछन्? प्रश्न यस्तो छ, सिम्पल प्रश्न हो यो फेरि, अनि नर्मल प्रश्न, यतिको प्रश्न तिमीहरूलाई सोध्छ के लोकसेवाले है त। अब यसलाई फुल तरिकाले पहिलो एउटा तरिका सिकाउँछु, त्यसपछि अर्को तरिका सिकाउँछु। म्याक्सिमम मान्छेले 90 जनामा 35 घटाएर एन्सर लेख्छन्, त्यस्तो हुन्न के। के हो त भन्दाखेरि ए हाँ, जम्मा विद्यार्थी सङ्ख्या 20 लेखेँ, यहाँ अट्दैन नि त अहिले, त्यही भएर 90, 35% पास, पास विद्यार्थी सङ्ख्या है, यो विद्यार्थी सङ्ख्या लेख है तिमीहरूले, फेरि यहाँ अट्दैन मलाई हिसाब गर्नु, त्यही भएर 35%। प्रश्नले सोधेछ बाँकी फेल भएछन् भने कति प्रतिशत फेल भएछन् थाहा पाइयो हामीले। फेल सङ्ख्या निकाल्न छ भने फेल प्रतिशत निकाल्नुपर्छ पहिला। फेल विद्यार्थी पास विद्यार्थी प्रतिशत हो है, विद्यार्थी प्रतिशत 35 हो, पास फेल विद्यार्थी प्रति फेल यहाँ यस्तै लेखिदिनु पऱ्यो, फेल विद्यार्थी प्रतिशत कति? टोटल स्टुडेन्ट भनेको 100% हो, त्योबाट 35% के गर्ने घटाइदिने, यो याद गर्नु पर्यो। 40 घटामा 60 हुन्थ्यो, 65%। फेल विद्यार्थी कति भए? 65% भयो है त। ल जाउँ, के गरौँ भने अब के गरौँ भने फेल विद्यार्थी सङ्ख्या, फेल विद्यार्थी सङ्ख्या बराबर, फेल विद्यार्थी सङ्ख्या बराबर 90 को 65%। कुरो बुझिएछ अहिलेसम्म? एकदमै सजिलो पनि हो नि त यो, र आउने प्रश्न है यो, एकदमै ध्यान दिएर पनि हेर्नु पर्यो। अब 90 इन्टु 65 को तल 100, 65% भनेको त यो हो, काटिदिउँ यो जिरोले यो जिरो काटिदिउँ, यहाँभन्दा तल देखिएछ, देखिए छैन भने यहाँ लेखेँ मैले यसरी मजाले लेखेछ। ल तलको जिरोले यो माथि जिरो काट्यो, 9 इन्टु 65, 9 इन्टु 65को तल 10 रह्यो। अब के गर्छु भने तल र माथि एउटै नम्बरले भाग गर्छु। कतिले? 5ले। 5 दुना 10, 5 एकम 5, एक यता गरिदियो 5 3 15, माथि 13 आयो, तल 2 आयो। 9 इन्टु 13को तल 2। ल अब गुणन गरेर माथि लेख्छु, 2ले भाग गर्छु। 9 3 27को 7 हातेको 2, 9 एकम 9 10 11, 117को तल 2 भनेपछि कति आयो त भन्दाखेरि 2 पञ्चे 10, 1 रह्यो 17, 8 दुना 16, 1 रह्यो 10, 2 पञ्चे 10, यति जना पोइन्टमा आयो। तर केही भएन, हिसाब यो हो है। यति जना के छ त भन्दाखेरि मैले यो तरिकाले गरेँ, तिमीहरूले अर्कै तरिकाले पनि गर्न सक्छौ है, सिकाउँछु म। के भने विद्यार्थी सङ्ख्या 90 जना, पास विद्यार्थी प्रतिशत 35%, फेल विद्यार्थी प्रतिशत कति भयो? फेल 100, टोटल भनेको 100% हो। 100%बाट माइनस 35% भनेपछि 65% फेल भए। 90 जनाको 65% फेल हो भनेपछि त्यसरी यहाँ प्रतिशतको हिसाब त हामीले जान्यौँ, यहाँ तल त तिमीहरूले गर्न सक्यौ। अर्को कुरा 90 जनाको 35% पास भयो भनेको कतिजना पास भए त्यो निकाल है। 90को 35% गर, जति आउँछ पास भए पास सङ्ख्या हुन्छ। ल मानौँ 20 जना आयो, ल त्यो पास भयो भने फेल कति भयो त नि भन्दाखेरि फेरि जम्मा सङ्ख्या 90 माइनस त्यो पास भएको 20 जना गरेपछि त 70 जना आयो। त्यसरी चाहिँ त्यसरी नै मिल्छ है, जुन तरिकाले गर्दा नि हुन्छ। म केही प्रश्न दिन्छु तिमीहरूलाई होमवर्कको रूपमा, के होमवर्कको रूपमा केही प्रश्न दिन्छु है त। ल प्र्याक्टिस गर्ने है, ठ्याक्कै आउने जस्तै प्रश्न दिन्छु, आउने जस्तै प्रश्न। एक, एउटा कक्षामा भएका 60 जना मध्ये 25% पास भए भने, एउटा कक्षामा भएका 60 जना मध्ये 25% पास भए भने कति जना फेल भए? एक प्रश्न। एउटा कक्षामा भएका 65 जना मध्ये, एउटा कक्षामा भएका 65 जना मध्ये 70% केटा छन् अनि 70% केटा छन् भने कति जना केटीहरू छन्? 1 2 3। एउटा कक्षामा भएका 40 जना मध्ये, एउटा कक्षामा भएका 40 जना मध्ये, एउटा कक्षामा भएका 40 जना मध्ये 90% पास भए भने कति जना फेल भए? चारमा यस्तै टाइपको एउटा प्रश्न के छ भन्दाखेरि ए सङ्ख्या भएको हेर है, एउटा कक्षामा भएका 40 जना मध्ये भनेको ठाउँमा ल सिम्पलै दिएँ, 50 जना मध्ये, एउटा कक्षामा भएका 50 जना मध्ये 32 जना पास भए भने 32 जना पास भयो भने कति प्रतिशत फेल भएछन्? हेर है प्रश्न यस्तो मिठो मिठो दिएको छु। यो चाहिँ के छ भने 50 जना मध्ये, कक्षामा 50 जना छन् हैन, मध्ये 32 जना पास भए भने कतिजना, कति प्रतिशत फेल भएछन् भनेपछि फेल सङ्ख्या निकाल अनि फेल प्रतिशत निकाल। मैले सिकाइसकेको छु होइन र? यो सिकाएको छु, आफै गर्ने है त। 5 नम्बरमा एउटा कक्षामा भएका 40 जना मध्ये, एउटा कक्षामा भएका 40 जना मध्ये एउटा कक्षामा भएका 40 जना मध्ये 30 जना केटा छन् भने कति प्रतिशत केटीहरू छन्? बास, एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रश्नहरू है यी चाहिँ, यो मोडल प्रश्नहरू हुन्। इजी हो सर यो त, त्यस्तो गाह्रो प्रश्न छैन यो। प्रतिशतमा सोध्न सक्ने यिनै हुन्। यहाँ तलको देखिएन होइन? ए देखिए रहेछ। ल, एउटा कक्षामा भएका 40 जना मध्ये 30 जना केटा छन् भने कति प्रतिशत केटीहरू छन्? जिके सेवा आउँदैन भने पढ्ने है, मैले क्वेसनहरू पठाइसकेको छु। ठिक छ, अब यो मोडलको म एउटा गरिदिन्छु, त्यसपछि चाहिँ म नाफा नोक्सानतिर जान्छु है त। नाफा नोक्सानतिर जान्छु। यो मोडलको एउटा मात्र गरिदिन्छु, त्यसपछि नाफा नोक्सान र समीकरण पढेपछि नेपाली सुरु हुन्छ। ल, महत्त्वपूर्ण प्रश्न उत्तरहरू है, प्रश्नहरू है यी चाहिँ। ल मैले मेटेँ। ल, के छ भने ल एउटा प्रश्न गरिदिन्छु यो प्रतिशतको। एउटा कक्षामा भएका 65 जना मध्ये 45 जना पास भए भने कति प्रतिशत फेल भए? है, यो छ एउटा सामान्य प्रश्न हो। यहाँ एउटा कक्षामा भएका 65 जना मध्ये, यहाँ भएका 65 जना मध्ये यहाँ जम्मा विद्यार्थी सङ्ख्या बराबर 65 जना भने पास भए कतिजना? पास विद्यार्थी सङ्ख्या बराबर 45। प्रश्नले के सोध्यो? कति प्रतिशत फेल भए भनेपछि फेल विद्यार्थी सङ्ख्या पत्ता लगाउनु पर्छ। फेल विद्यार्थी सङ्ख्या बराबर 65 माइनस 45, 55, 65, 20 जना। अब सूत्र अनुसार फेल विद्यार्थी प्रतिशतमा बराबर वाट हामीलाई थाहा छैन। सूत्र अनुसार फेल विद्यार्थी प्रतिशत बराबर फेल विद्यार्थी प्रतिशत बराबर, जहिले पनि फेल विद्यार्थी प्रतिशत निकाल्दा फेल विद्यार्थी सङ्ख्या माथि हुन्छ, होइन त? यो त मैले तिमीहरूलाई सिकाइसकेँ। ल, फेल विद्यार्थी सङ्ख्या यहाँ पुरा लेखा है, यहाँ अट्दैन कि मेरो। तल जम्मा विद्यार्थी सङ्ख्या इन्टु 100% होइन, त्योभन्दा तल लेख यहाँ है, फेल विद्यार्थी सङ्ख्या 20, जम्मा 65 इन्टु 100%। त्योभन्दा तल यहाँ लेख्छु, यो जिरोले यो जिरो काट्न पाइँदैन, किनभने यो इन्टु 100 माथिको हो के, तलको होइन है त। ल, अब के गर्छु, 5ले काट्छु, 5 चौको 20, 4 आयो माथि, तल 5 एकम 5, यता गयो 1, यता गयो 1 भएपछि कति भयो 15, 5 3 15 इन्टु 100, यति आयो। 400 भागा 13, 400 भागा 13। ल, 400लाई 13ले भाग गर, जति एन्सर आउँछ त्यही नै हो है। यो मोडल, यो प्रतिशतको मैले लास्टको मोडल गरिदिएँ है यो। अब त्योभन्दा तल यस्तो टाइपको यतिजना मध्ये यति पर्सेन्ट उम्मेदवार लिखित परीक्षामा पास भयो भने यस्तै यस्तै हुन्। अब यो प्रतिशत पनि मैले भ्याएँ है, प्रतिशतका यस्तै यस्तै हुन् प्रश्न। अब बाँकी प्रश्नहरू त म तिमीहरूलाई नोट बनाएर पठाइदिन्छु सर लेखेर। त्यसपछि अब म जान्छु नाफा र नोक्सान। ल, नाफा नोक्सानतिर गएँ है म। काटेर देखाउन ए यो भाग गर्ने। अब ल यति गरेर हुन्न, भाग गर्दा के गर्ने? ल सिधै भाग गर्न पनि आउँदैन, त्यो भयो भने यस्तो भयो है, 413, 13 15 तिया 45, 13 तिया 39 घटाउँदा 1, 10 भयो। 13 तिया 39 घटायो 1, माथिबाट 0 झार 10 भयो। 10 भइसकेपछि के गर्ने? यहाँ 3 भयो होइन, यो 10 झारेपछि यहाँ भाग गर्न मिल्यो? मिलेन। नमिलेपछि के गर्ने? 0 थप्ने होइन। अब के गर्ने? फेरि यहाँ 0 थप्ने, यहाँ 0 थपेपछि यहाँ पोइन्ट लगाउने। 13 इन्टु कति गर्दा 100को थोरै नजिक हुन्छ, त्यो त जान्नु पर्यो। 15 छका 90, 15 चौको 60, 15 छका 90, अनि 13 छका कति हुन्छ चेक गरौँ। 13 साता कति हुँदो रहेछ चेक गर्नु पर्यो रफमा। 7 त्यहाँ 21को 1 हातको 2, 7 एकम 7, 8 9, ए 13 साता हुँदो रहेछ। 13 साता 7 त्यहाँ 21को 1 हातको 2, 7 एकम 7, 8 9, 91 घटाउँदा 100मा 91 घटाउँदा 9, 9 भयो। अब के गर्ने? फेरि अर्को 0 लगाउने होइन। अर्को 0 लगाइसकेपछि 90 भयो। अब 13 इन्टु कति गर्दाखेरि यसको नजिक हुन्छ? 13 छका हुन्छ। 7 त 91 भइसक्यो होइन त। 0 दुवैतिर थप्ने हो सुरुमा है। त्यसपछि 13 छका 6 तिया 18को 8, 6 तिया 18को 8 हातको 1, 6 एकम 6मा 1 7 घटाउ, 10मा 8 घटाउँदा 2, त्यसपछि यहाँ यता गयो 8मा 1 घटाउँदा, 8मा 7 घटाउँदा 1 12 भयो। अब यहाँ 13 छ, फेरि 0 थप्ने। यसरी नै प्रोसेस जाँदै जाँदै जान्छ। यति नै लेखिदिँदा हुन्छ है, यति नै लेखिदिँदा हुन्छ।
ए त्यो कनेक्ट भएको।
सरको। ल कुरा यति होइन। एकदम सजिलो प्रश्न, सजिलो छ। सर एक्स मान्नेवाला गरिदिनु। ओके, एउटा म गरिदिन्छु त्यो पनि। ओके, पोइन्ट राखिसकेँ मैले, म बुझाइदिन्छु यो। 13 तिन 39, 40मा 39 घटाउ 1 आयो, यो 0 झार 10 भयो। अब त भाग गर्न मिल्न पर्यो नि, भाग गर्न मिलेन किनभने यहाँ 13 छ यहाँ 10, नमिलेपछि यहाँ 0 थप्ने हो क्या, भागै गर्न मिलेन, 0 थप्ने। अब के गर्ने त? फेरि यहाँ आउने, यहाँ 10 छ, माथिबाट झार्ने ठाउँ छैन, भनेपछि आफै 0 जहिले लगाइन्छ नि यहाँ, तब माथि पोइन्ट लगाउने हो के, बुझ्यौ त? माथि पोइन्ट लगाउने नै हो। त्यसपछि यहाँ 100 भयो। अब 13 इन्टु कति गर्दा यसको नजिक हुन्छ त, यहाँ तल त जानेछ यस्तै हो। ल ठिक छ होइन। अब आज म नाफा नोक्सान बाहेक म्याथमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तर सब मोडल क्वेसन, नाफा नोक्सान र ऊ बाहेक सब मैले चाहिँ यहाँ होमवर्क दिन्छु है। 1600को 15%, 1600को 15% कतिको 60%सँग बराबर हुन्छ? ल है त, 1600को 15% कतिको, यस्तो टाइपको आउँछ, एउटा आउन सक्छ, 60% सँग बराबर हुन्छ हो। ल यो प्रश्न पनि अति नै इम्पोर्टेन्ट टाइपको प्रश्न हो। यहाँ मानौ 1600को 15% कतिको भन्दा याक्साको 60% सँग बराबर हुन्छ। प्रश्नानुसार, प्रश्नले भनेअनुसार 1600 को 15% भनेको यो हो, बराबर याक्साको भनेको इन्टु 60%, 60 का मुनि 100। एउटा कुरा के छ भन्दाखेरि यो गुणन हो। गुणन भनेको यहाँबाट सबैको तल हो कि होइन? गुणन भनेको यहाँबाट तलको सबैको तल हो। अब यो तलको 100ले यो यताको 100लाई यसरी काट्न पाइन्छ है। एकदमै बुझ्नुपर्ने कुरा, बिचमा बराबर छ, यता र यता यस्तो भयो भने काट्न पाइन्छ। कति रह्यो? सरी, और 1600 इन्टु 15 रह्यो माथि, बराबर याक्सा इन्टु 60 भनेको 60 याक्सा रह्यो। अब मैले एउटा मात्र काम गर्न खोजेँ, के गर्न खोजेँ भने 1600 इन्टु 15 बराबर 60 याक्सा हो भनेको 60 याक्सा बराबर यो हो, हो कि होइन? हो नि। भनेपछि यो याक्सा भएको अगाडि लेख्छु, उल्टो बनाएर लेख्छु, अरू केही नै होइन, तिमीहरूले नि हेर्नु पाउँछौ। 60 याक्सा बराबर 1600 इन्टु 15। केही गरेकै छैन है मैले यहाँ, याक्सालाई अघि ल्याएर भाग गर्न सजिलो हुन्छ भनेर मात्र हो। 60 याक्सा भनेको यो हो, हो कि होइन? बराबर भएपछि त्यही 60 याक्सा यहाँ लेखेँ, यसलाई यता पठाइदिएँ। और याक्सा बराबर, याक्सा भनेको के हो? 60 याक्सा हो, यहाँ गुणन छ, यो 60लाई भाग गर्न पठाइदिने हो। 1600 इन्टु 15को तल 60, यहाँ तल देखिन्छ। और याक्सा बराबर यो जिरोले यो जिरोलाई काट, 160 रह्यो। हो कि यहाँ म एकै ठाउँमा काट्छु है, लेखेर काट्न पनि पाइन्छ, फेरि काट्छु म यहाँ। जिरोले जिरोलाई काटेँ, ठिक छ। यहाँ माथि तल एउटै नम्बरले काट्न पाइन्छ क्या। कसरी भन्दाखेरि यहाँ 6 छ, यहाँ 15 छ, 3ले मिल्छ। 3 दुना 6, 3 पञ्चे 15 भनेपछि माथि 5 आयो, तल 2 आयो। 160 इन्टु 5 भागा 2। ल अब फेरि के गर्छु, यो 2ले यता भाग गर्छु, यता भाग गर्न मिल्छ क्या है, यहाँ तल जसरी काट्न पनि मिल्छ क्या। 16 भनेपछि 8 दुना 16, 80 इन्टु 5को तल 1 आयो क्या। 2 एकम 2, 8 दुना 16, 80 इन्टु 5 भनेको 8 पञ्चे 40, अनि यो 0 0 हो। ल एन्सर यो 400को 60% भनेको 1600को 15%सँग बराबर हुन्छ। फेरि म सुरुबाट बुझाइदिन्छु यो, हैन। मानौ 1600को 15% याक्साको 60%सँग बराबर हुन्छ। प्रश्न यस्तो गरे, प्रश्न अनुसार के छ, 1600को 15% भनेको यसका मुनि 100 हो, बराबर याक्साको 60% भनेको 60का मुनि 100 हो। अब के गर्ने भन्दा बराबर भन्दा तल दुवैतिर एउटै नम्बर छ भने तलको तलको काट्न पाइन्छ। कस्तो बेलामा भन्दा माथि गुणन भएको बेलामा काट्न पाइन्छ है, अरू बेला पाइन्न फेरि यहाँ। अब पुरै गुणन गरेर लेख्न लाग्यो त कति ठुलो हुन्थ्यो नि है। तलको तलको काटेँ भनेपछि माथिको जति रह्यो लेखेँ, 60 इन्टु याक्सा भनेको 60 याक्सा हो, ठिक छ, ठिक छ। अब यो अगाडि लेखेँ, यो पछाडि लेखेँ, केही नै गरिनँ। त्यसपछि यो 60ले ल्याएर यहाँ भाग गरिदिएको, यहाँ र तलको भाग आफ्नो तरिकाले काट, जसरी काट्न जानेछौ काट, 400 एन्सर आउनु पर्यो। अब होइन म चेक गर्छु, यत्तिकै गलत भन्न पनि सक्छु नि त मैले त, होइन र? चेक गरौँ।
चेक गर्नु भनेको पनि सिकाइ हो क्या फेरि यहाँ। ल है त, 1600को 15% भनेको कति हो? यो होइन हो, दुईटा जिराले दुईटा जिरालाई काटौँ, 16 इन्टु 15 हो कि होइन? कति हुन्छ? 16.160, 16.160 प्लस 16 पञ्चे 15 पञ्चे 75, 76, 77, 80 हुन्छ, 30, 80 हुन्छ भनेपछि 0, 6 2 12 13 14को 4 हातको 1, 240। 16 इन्टु 15 गर्दा 240 भयो। यता 100 भनेको 400 आयो, 400को 60% भनेको यो हो कि होइन? हो। तलका दुईटा जिराले काटौँ, 40 इन्टु 6, 6 चौको 24, 240, 240 बराबर हुँदो रहेछ। ठिक छ, यो तरिकाले गर्न मिलो। कुरा बुझ्यौ त? ल, काटकुट गरेर मैले चेक गरेको, तिमीहरूले पनि चेक गर र जो नजान्ने छौ उनीहरूले जानिन्छ बिस्तारै, हात्तिनु पर्दैन, प्र्याक्टिस एकदमै धेरै गर। लगभग म्याथको चाहिँ अब मैले तिमीहरूलाई धेरै दिन लाग्दिनँ, नाफा नोक्सान मात्रै छ। त्यसपछि नेपालीको पढाउने बेलामा पनि प्र्याक्टिस गर है त। ल, यसलाई म मेटिदिन्छु। अब होमवर्क दिन्छु धेरै नै आउने आउने टाइपको है। समीकरण र रिभिजन लास्टमा हुन्छ। अनि युट्युबमा पनि म धेरै भिडियो ल्याउँछु। तिमीहरूको क्लास स्टप भएपछि लगातार म युट्युबतिर पनि भिडियो लिएर आउँछु, हेर्दै गर न है। ल, अब म होमवर्क दिन्छु, अलिकति होमवर्क। युट्युबमा भिडियो म अलिकति बिजी भएको हुनाले हो है। अब केही समयपछि म फुर्सद हुन्छ, त्यसपछि चाहिँ म तिमीहरूको एक्जाम आउनुभन्दा अगाडि लगभग हाम्रो चाहिँ यहाँ क्लास हुँदैन, फ्री हुन्छु कि म। त्यति बेला चाहिँ म तिमीहरूलाई भिडियो बनाएर ट्याक्क युट्युबमा अपलोड गरिदिनेछु, टेन्सनै नगर न। 10-10 मिनटको 15-15 मिनटको टाइपको ट्याक्क ट्याक्क भिडियोहरू दिनका दुईवटा तिनवटा अपलोड गरिदिन सक्छु, या दिनको एउटा त पक्कै गरिदिन्छु त्यति बेला। क्लास स्टप कहिले हुन्छ भने अब कोर्स पढाइ भ्याएपछि तिमीहरूको 30 दिन त माघको 10 गतेबाट सुरु गरेको फागुन 10मै सकिने हो होइन। अब फागुन 20 सम्म हामीले सेयर पढाउँछौँ। आज हाम्रो फागुन कति हो नि? फागुन कति हो आज थाहा भएन मलाई है। माघ 15बाट फागुन 8 हो भनेपछि फागुन 20 सम्म 100% क्लास हुन्छ। ल, 8 हो भनेपछि 12 दिन अब क्लास हुन्छ। 12 दिनमा म्याथ 2 दिन, नेपाली 5-6 दिन, 5-6 दिन लाग्दैन नेपाली 4 दिन, 6 दिन भयो, बाँकी 6 दिन बाँकी रह्यो। 6 दिनमा चाहिँ एक दिन 2 दिन क्लास टेस्ट हुन्छ, 8 दिन, बाँकी 4 दिन रह्यो। 4 दिनमा चाहिँ रिभिजन, यस्तै टाइपको कुराहरू गरेर गरौँला। ल, अहिले होमवर्क दिन्छु म। 1 750को 25% निकाल। 2 60को 20% कति हुन्छ? यी टिकमा सोध्ने प्रश्न है। 3 250को कति प्रतिशत 35 हुन्छ? 4 445को कति प्रतिशत 200 को 25% सँग बराबर हुन्छ। 5। कति सङ्ख्याको 20% ले 300 हुन्छ? 6। कति सङ्ख्याको 25% ले, कति सङ्ख्याको 25% ले 205 को 40% सँग बराबर हुन्छ? ल, यस्ता प्रश्नहरू तिमीहरूलाई होमवर्क हो, सारिहाल फास्ट। अनि म नाफा नोक्सानको सूत्र लेखेर छोडिदिन्छु आज। शाब्दिक जोड घटाउ त अब अङ्कमा मिलाएर टक्क लेख्ने हो, म रिभिजनमा ट्याक्क गरेर ल्याउँला नि त। ल, यो मेटिदिन्छु है, म सूत्र लेखिदिन्छु अब। भोलिलाई सजिलो हुन्छ सूत्र लेखिदिएपछि। सूत्र के को भन्दाखेरि नाफा नोक्सानको है, नाफा नोक्सानको 3 नम्बर हो। एकमा के छ? एकमा बेचेको मूल्य कति बेचेको होइन, पहिले नाफा, नाफा बराबर नाफा कति बेला हुन्छ? विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सिपी 2। नोक्सान, नोक्सान कति बेला हुन्छ? क्रय मूल्य सिपी माइनस विक्रय मूल्य एसपी 3। विक्रय मूल्य एसपी बराबर नाफा पी प्लस क्रय मूल्य सिपी 4। नोक्सान भएको बेलामा विक्रय मूल्य एसपी बराबर क्रय मूल्य सिपी माइनस नोक्सान 5। क्रय मूल्य सिपी किनेको मूल्य बराबर कति हो? किनेको मूल्य भन्दाखेरि नाफा पी क्रय मूल्य, क्रय मूल्य किनेको मूल्य पत्ता लगाउनलाई यो यता आउँछ। विक्रय मूल्य एसपी माइनस नाफा पी। यी सबै सूत्र हुन्, सबै लेखाइदिन्छु म मिठो तरिकाले। छ चाहिने चिजहरू ढुक्क किनेको मूल्य कति पत्ता लगाऊ भन्दा फ्याट्टै यो लगाइदिएपछि फ्याट्टै आउँछ कि। त्यसपछि क्रय मूल्य, यो नाफा हुँदा नोक्सान हुँदा के हुन्छ त? क्रय मूल्य सिपी बराबर यो फर्मुलाबाट बनाउँदैछु कि मैले, बुझ्यौ? यो एक नम्बरको फर्मुलाबाट बनाएको मैले। कसरी भन्दाखेरि क्रय मूल्य सिपी निकाल्नु पर्यो भनेपछि बराबर यता भनेपछि बराबर यता के के हुन्छ भन्दाखेरि नोक्सान, नोक्सान लस्ट, यो यता आउँदाखेरि प्लस हुन्छ, प्लस विक्रय मूल्य एसपी, यस्तो हुन्छ क्या हैन, मिठो तरिकाले। अर्को 7 नम्बरमा नाफा प्रतिशत भनेको नाफा रकम, नाफा रकमको तल क्रय मूल्य इन्टु 100%। यहाँसम्म देखिन्छ हैन? ल म मेटिदिन्छु है यसलाई, स्क्रिनसट गर्नेले गरिहाल। ल मामा भान्जाको कुरा छोडिदेऊ, यसलाई म यहाँ मेटेँ। मोस्ट इम्पोर्टेन्ट है यो, फेरि म फ्याटै दिन्छु अहिले यस्ता हिसाबहरू, फ्याट फ्याट दिन्छु, फ्याट फ्याट यो फर्मुला याद गर्ने, भ्याट कि भ्याट गरिदिने हो, एकदम सजिलो तरिकाले। ल त्यसपछि नाफा प्रतिशत 8मा नोक्सान प्रतिशत सोध्यो भने नोक्सान रकम माथि हुन्छ, नोक्सान क्रय मूल्य इन्टु 100% 9। त्यसपछि नोक्सान प्रतिशत नै भयो, क्रय मूल्य सिपी बराबर यो क्रय मूल्य सिपी यसलाई पत्ता लगाउने यहाँ आउँछ। यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई यहाँ लग्यो भने यसलाई यहाँ जान्छ, नोक्सान रकम, नोक्सान रकम इन्टु 100 को तल नोक्सान प्रतिशत, नोक्सान प्रतिशत यो छोड यो भन सिपी माइनस सिपीको पी प्रतिशत एसपी माइनस विक्रय मूल्य एसपी बराबर सिपी माइनस सिपीको पी प्रतिशत, किनेको मूल्य माइनस बेचेको मूल्य कति हो भन्दाखेरि किनेको मूल्य जति हो त्यो माइनस यहाँ प्लस हुन्छ। अर्को फर्मुला सिपी माइनस सिपीको 10%। दुईवटा फर्मुला छन्। अरू फर्मुला चाहिँ म हिसाब गर्दै गर्दा सिकाउँछु। अरू चाहिँ म हिसाब गर्दै गर्दा चाहिँ सिकाउँछु। आजलाई यति नै हो। भोलि हिसाब गराउँछु यसको। यो गराउँदा चाहिँ मस्त।